नमस्ते तथा छ्याजलो सम्पूर्ण साथी मित्रहरूप्रति। म आज फेरि तपाईहरु समक्ष छोटो र जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। हामी जान्दै जान्दै पनि सानो सानो कुरामा अल्झिन्छौँ, फसिन्छौँ। त्यसैले यो सानो सानो कुरालाई हामीले बिर्स्न हुँदैन, जुन फलो गर्नुपर्छ यो कुराहरू, यो नियमहरूलाई भनेर म तपाईहरुलाई सम्झाउन गइरहेको छु। म पनि धेरैपल्ट परेको छु र तपाईहरु पनि जुन ट्राफिक नियमको पालना गरेर दुर्घटनाबाट बच्न सक्नुहुनेछ र अरूले पनि बचाउन सक्नुहुनेछ र आफू पनि बच्न सक्नुहुनेछ भन्दै मेरो नाम रहेको छ झलेन्द्र क्रमजे तमु। मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज, तपाईहरुलाई थाहै छ। सबभन्दा पहिले म तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै मैले भनिसकेँ आजको भिडियोको विषयवस्तु ट्राफिक नियम सम्बन्धी छोटो र एक दुईवटा केही जानकारीमूलक कुराहरू रहेको छ र तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियोमा धेरै गल्ती कमजोरी हुनसक्छ, तपाईहरुबाट सल्लाह सुझाव म आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म अब लाग्दैछु विषयवस्तुतर्फ। म तपाईहरुलाई देखाउँदैछु जुन यो ट्र्याक 1 2 3 4, जुन मैले यो चारवटा ट्र्याक देखाउँदैछु तपाईहरुलाई, यो ट्र्याक हामीले बुझिसकेका छौँ, हामी बुझ्छौँ, बुझेका छौँ। बुझ्दा बुझ्दै पनि हामी कहिले कहिले झुक्किन्छौँ र बुझ्नुभएका साथी मित्र दाजुभाइ दिदीबहिनीलाई त एकदमै राम्रो छ, धन्यवाद। नबुझ्नुभएका साथी मित्रहरूलाई म फेरि पनि भन्न चाहन्छु, यो चारवटा जुन यो बाटो छ एरो देखाएर यो जुन ट्र्याकहरू छ, यो ट्र्याकको चाहिँ हामीले फलो गर्ने तरिका, हिँड्नुपर्ने तरिका यस्तो छ। तपाईहरुलाई थाहा भए भए पनि मैले यो कुराहरू भन्न गइरहेको छु, माफ गर्नुहोला। जुन यो हाम्रो नेपालमा अथवा जुनै देशमा पनि अरू देशको नियम जुन युरोप कन्ट्रीको छुट्टै हुन्छ, तर यो एसिया अथवा यो इन्डिया र नेपालको चाहिँ लगभग मिल्छ नियमहरू। यो ट्राफिक लाइट, ट्राफिक नियम जुन यो देब्रे जाने बाटो छ, यो जुन यो देब्रे जाने बाटो, यो बायाँ साइड जाने बाटो, लेफ्ट साइड जाने बाटो भनेर यसले बुझिन्छ। तपाईहरुले यो देख्नुभएको छ यो बाटो, जुन यो देब्रे जाने बाटोको चाहिँ कुनै ट्राफिक लाइट हुँदैन। जुन यो ट्राफिक लाइट हामीले कुर्नै पर्दैन, हामी सिधै जाने हो। जुन यो बाटो सिधै जाने हो देब्रे साइड, यसको चाहिँ कुनै ट्राफिक लाइट छैन। र जुन यो सिधै जानको लागि चाहिँ ट्राफिक लाइटको चाहिँ एकदमै आवश्यकता छ। पहिला हामीले अगाडि हेर्नुपर्ने हुन्छ ट्राफिक लाइटमा, ट्राफिक लाइट के भन्दैछ, ट्राफिक लाइटले सेतो, रातो, हरियो बत्ती कुन बत्ती बल्दैछ त्यो अनुसार हामी हिँड्नुपर्ने हुन्छ र त्यो नियम पनि हामी बुझ्नुपर्ने हुन्छ। र हामी कुन कुन ट्र्याकमा राख्नुपर्छ त नि गाडी भन्ने कुरा म तपाईँहरूले यो फेरि पनि म बताउन गइरहेको छु। जुन अगाडिपट्टि ट्राफिक लाइटमा चाहिँ रातो बत्ती बल्यो अथवा हामी अगाडि जान सक्दैन भने हामीले सिधै यहाँ अगाडि बाटोमा गाडी खडा गर्नु पर्यो। तर हामी कता जाने हो, सिधै जाने हो कि दाहिने साइड बायाँ साइड कता जाने हो, त्यो हेर्नु पर्यो, हामीले त्यो बुझ्नु पर्यो। त्यो अनुसारको हामीले ट्र्याक फलो गर्नुपर्छ। जुन ट्र्याक हुन्छ यो देब्रे जाने ट्र्याकमा लगेर सिधै जाने गाडी यहाँ राख्नु मिल्दैन। जुन यसमा हामीले गाडी राखिदिने बित्तिकै यो बायाँ साइड जाने गाडीलाई रोकियो, त्यो एकदमै ठुलो गल्ती भयो हाम्रो। जस्तै म तपाईँहरूलाई देखाउँदैछु, यसरी गाडी यसरी राखिदिनु भएन। देब्रे जाने गाडी हो यो, अथवा सिधै जाने गाडी होला यो। यो बायाँ जुन यो देब्रे घुम्ने ठाउँमा चाहिँ गाडी ल्याएर रोक्दैछ, यो एकदमै गलत हो। यहाँ चाहिँ इन्टु लेखिराखेको छ यहाँ, यो ठिक भएन भनेर। र अरू गाडीहरू त सिधै जाने गाडीहरू हो, अहिले चाहिँ उनीहरू ट्राफिक लाइटको चाहिँ पर्खाइमा बसेको छ। यो एकदमै राम्रो छ यो, तर यो पर्खाइ ठिक भएन, यो रखाइ ठिक भएन। यसले चाहिँ त्यस्तै पऱ्यो भने ट्राफिक पुलिसहरूले चाहिँ जरिमाना पनि गर्न सक्छ, चिट काट्न सक्छ। त्यसैले हामी एकदमै सतर्क हुनुपर्ने हुन्छ। र यस्तो रह्यो, यो चाहिँ एकदमै राम्रो। अगाडिपट्टि ट्राफिक लाइटमा चाहिँ रातो बत्ती बलिरहेछ भने हामी रोक्नुपर्ने, यसरी रोक्नुपर्ने हुन्छ यहाँ। र यो देब्रे जाने बाटो चाहिँ जहिले पनि खुला राखिदिनुपर्छ हामीले, खुला। यतापट्टि हामी डिस्टर्ब गर्ने हुँदैन कि हामी देब्रे जाने हो भने देब्रे साइडबाट गइहाल्नुपर्ने हुन्छ, नभए चाहिँ हामीले चाहिँ यो बाटोलाई चाहिँ डिस्टर्बै गर्नु भएन। मैले धेरै ठाउँमा देखेको छु र जुन मैले त्यो देखेर नै आज बाध्यता परेर एउटा भिडियो बनाउँदैछु, सबैले जानकारी होस् भनेर, यो सबैले फाइदा होस् भनेर म यो एउटा जानकारीमूलक भिडियो बनाउँदैछु। तपाईँहरूले पक्कै पनि हेर्नुहुनेछ र बुझ्नुहुनेछ। यो एकदमै राइट छ यो तरिका। तपाईँहरूले यस्तै नियमले फलो गर्नुपर्ने हुन्छ। यो ट्राफिक नियम एकदमै राइट छ यो। र तपाईँहरूले देख्नुभएको छ यो गाडी सिधा आफ्नो बाटो गइरहेको छ। यो जुन ट्राफिक लाइटले यो गाडीले रोक्नु भन्ने एउटा लाइट पनि छैन। देब्रे जाने बाटोमा लाइट हुँदैन भन्ने कुरो तपाईँलाई थाहै छ। यो गाडी सिधै जाँदैछ देब्रेतिर र जुन यो बिचमा भएको गाडीहरू रोकिँदैछ। जुन यो अगाडि सिधा जुन सेतो बत्ती नबलेसम्म यो गाडीहरू चाहिँ रोकिनुपर्ने हुन्छ। त्यो सबै थाहै छ तपाईँहरूलाई। किनभने मैले अहिले पोखराको कुरो गर्नुपर्दाखेरि पोखरामा ट्राफिक लाइट पहिला थिएन, एक छेको थियो, त्यो धेरै टिक्न सकेन। फेरि पछि धेरै वर्षपछि ट्राफिक लाइटको चलन आयो र ट्राफिक लाइट सुरु भएको साह्रै धेरै भएको छैन। त्यसैले सबै साथीहरूले चाहिँ ट्राफिक लाइटको चाहिँ अलिकति अनुभव छैन। हामीले सोधेर हुन्छ कि कसरी हुन्छ यो ट्राफिक लाइटको चाहिँ पालना गर्नुपर्ने हुन्छ ट्राफिक नियम। होइन भने मैले अघि नै भनिसकेँ हामी सजायको भागीदार हुनेछ। र यो गाडीहरू एकदम ठिक छ। यसरी चाहिँ हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। यस्तो गर्दाखेरि हामी दुर्घटना हुनबाट बच्न सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ हामी भन्दै आज यो छोटो भिडियो तपाईँहरूबाट म बिट मार्न गइरहेको छु। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित म यस्तै यस्तै ज्ञानवर्धक अथवा जानकारीमूलक भिडियो र रमाइलो खालको भिडियोहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि म झलेन्द्र मान कुरुमजी तपाईँलाई बिदा दिनुहोला। हस्त धन्यवाद, नमस्कार, छाजलो सम्पूर्ण नमस्ते।